समसाँझ भयो, रातको अन्धकार, धुलोको बादल ओढेर म यता फर्किएँ। उता बाटो देखिएन। धैर्य गरेर भित्रिएँ। एक अनकन्टार सहर व्याप्त भो, रहर पर्याप्त भएन। त्यसैले त मैले तिमीलाई सम्झिएँ। पथिक वारपार गरे, कुनै तालको विस्मयमा भौतारिरहेँ, मलाई बोध भएन। डाँडा काँडा अलिक अश्वेत टल्किए, मलाई क्रोध आएन। म पक्कै बगेका स्वरहरूमा वर्णमाला खोजिरहेँ, जसरी युग पहिले जमेका स्वरसँगै अग्लिएको त्यो वर्ण रक्तिम थियो। कुनै गिरेको साल आएर कल्पनामा खसिरह्यो, म त्यसै बसिरहनै सकिनँ। त्यसैले त तिमीलाई सम्झिएँ। अवकाश आस्था न हो, अन्त्य सर्वमान्य अस्वीकार। समसाँझ निलिमाको अभेद्य आकार फैलियो, म निहारीका नियाले तिमीलाई पाएँ। म जे देख्छु केवल मेरो कल्पना न हो, मैले तिमी मात्र देखेँ। दूर पुञ्जमा कोही जलिरहेछ, यो कुञ्जमा दियोसम्म बल्न सकेन। कोही आओस् आफैलाई सल्काओस्, कोही जाओस् अवकाश मिल्काओस्। आकाश, नदी, धरती यिनै त हुन् यस लोकका। यो लोकभन्दा पर केही छ त? पोखरा छ, जो पोखिन थालेको घामको रश्मिमा आफूलाई बटुलेर एकनास आफ्नो गति बोकेर बेगनासबाट चियाइरहेछ। बाँचुन्जेल अवयव जो छ, मरे स्मृतिको कैदी। तिमी पाटोमा भएर पनि मेरो स्मृतिमा कैद छौ। त्यसैले त म पोखरा आएँ र तिमीलाई सम्झिएँ।